Once again, we are going to Zechariah chapter 12, verse 10 to chapter 13, verse 1.
र हामी फेरि जकरिया 12 अध्यायको 10देखि 13 अध्यायको 1तिर हामी जानेछौँ। यहाँ यसरी लेखिएको छ, जकरिया 12 अध्यायको 10देखि 13 अध्यायको 1। अनि म दाउदको घरनामाथि र यरूशलेमका बासिन्दाहरूमाथि अनुग्रह पाउने र बिन्तीहरू चढाउने आत्मा खन्याउनेछु। अनि तिनीहरूले मलाई हेर्नेछन् जसलाई तिनीहरूले छेडेका थिए, अनि आफ्नो एकमात्र छोराको निम्ति विलाप गरे झैँ उहाँका निम्ति विलाप गर्नेछन्, अनि जेठा छोराको निम्ति शोकित भए झैँ उहाँका निम्ति शोकित हुनेछन्। 11। त्यस दिन यरूशलेममा एउटा ठुलो विलाप मगिद्दोको बेसीमा हद रिम्मोनको विलाप जस्तो हुनेछ। 12। अनि यस देशले विलाप गर्नेछ, हरेक घरनाले अलग अलग, अर्थात् दाउदको घरनाको परिवारले अलग्गै र तिनीहरूका पत्नीहरूले अलग्गै, नातानको घरनाको परिवारले अलग्गै र तिनीहरूका पत्नीहरूले अलग्गै। 13। लेबीको घरनाको परिवारले अलग्गै र तिनीहरूका पत्नीहरूले अलग्गै, सिमीहरूको परिवारले अलग्गै र तिनीहरूका पत्नीहरूले अलग्गै, बाँकी रहेका सबै परिवारमध्ये एक एक परिवारले अलग अलग र तिनीहरूका पत्नीहरूले अलग्गै विलाप गर्नेछन्। 13 verse 1। त्यस दिनमा दाउदको घरना र यरूशलेमका बासिन्दाहरूका निम्ति पाप र अशुद्धता धुनलाई एउटा धारा खोलिनेछ। आमेन।
This morning, I have received many questions, but we must go on, and then in the morning lecture time, I will answer. There are so many, so many questions here that we have no time to ask a question.
र चाहिँ यस बिहानीमा
So, yeah.
र धेरैवटा क्वेसनहरू यस बिहानीमा मेरो साथमा छ र यो सबै उत्तरहरू दिने समयहरू अहिले मिल्दैन, त्यस कारणले गर्दाखेरिमा हामी लेक्चरमै जानेछौँ। अगाडि गरौँला भन्दै।
Okay, let's. Yesterday we have studied about the repentance.
र हिजो हामीले पश्चातापको विषयमा अध्ययन गऱ्यौँ।
Now, once again, in the Hebrew word, first word is nacham, means to breathe deeply.
र यो पश्चाताप भनेको चाहिँ हिब्रू शब्द नाखाम हो। यसको अर्थ चाहिँ गहिरो सास लिनु, सास फेर्नु।
And then it is usually was translated into English, first to comfort, and second is to regret.
र यसलाई चाहिँ इङ्ग्लिसमा यसलाई चाहिँ ट्रान्सलेट गरिएको छ साहस अथवा चाहिँ के अरे आफू पछुतो हुनु भन्ने कुरा चाहिँ हामी पाउँछौँ। नम्बरमा नाखाम,
Nacham, nakam, nacham.
नाखाम, गहिरो सास लिनु।
Yeah, first it was translated into English. First, comfort. And yeah, when we comfort others, we can usually breathe deeply. Oh, sorry. Yeah.
जब हामी अरूलाई साहस दिन्छौँ त्यसपछि के गर्छौँ? सास फेर्छौँ नि, होइन? ओहो त्यस्तो भएछ, माफ गर्नुहोस्, फेर्छौँ नि, होइन?
Yes, and then
त्यसै।
it is translated into English regret. Yeah, when we feel sorry, yeah, we can breathe deeply.
र त्यसपछि अर्को यसलाई चाहिँ जुन रिग्रेट भन्छ, जुन दोषी महसुस गरेको, पछुतो, होइन, दोषी महसुस गरेको, ओहो त्यस्तो गर्नुहुन्थेन भन्ने चाहिँ सास फेर्ने भन्ने अर्थ चाहिँ आउँछ।
Yes, and then this word is an emotional expression.
र यो शब्द चाहिँ भावनात्मक यो अनुभूति हो।
And another word is shuv.
र अर्को शब्द पनि छ शुभ।
Shuv means to return.
शुभ भनेको चाहिँ फर्कनु।
And this is a willful expression. Actually, this is an action, actually, to return.
र
Yeah, without the return, That is not the repentance. Actually, that repentance means to return.
र यो कार्य हो, फर्किने काम हो। यो चाहिँ शुभ भनेको चाहिँ कार्य हो र नफर्किकन चाहिँ त्यसको पश्चातापको अर्थ चाहिँ हुँदैन, पश्चातापको अर्थ चाहिँ लाग्दैन। र अर्को यसको अर्को नाम चाहिँ यसको शुभ, शुभ भनेको चाहिँ फर्कनु।
Okay, and in the New Testament, yeah, the same kind of the words were used.
र नयाँ करारमा चाहिँ यही शब्दहरू चाहिँ प्रयोग गरिएका छन्।
Okay, in the New Testament, the same kinds of words were used.
र नयाँ करारमा चाहिँ त्यो शब्दलाई चाहिँ त्यही प्रकारको शब्दलाई प्रयोग गरिएको छ।
Yes, regret, we call it in Greek word, metanoeo.
र रिग्रेट जुन चाहिँ पछुतो गर्नु अथवा दोषी महसुस गर्नु होइन।
Meta means after.
र चाहिँ यसलाई ग्रिक शब्दमा मेटानोए भनेर भनिन्छ।
Noeo is realize.
यो भनेको चाहिँ पछि महसुस गर्नु, ओहो गल्ती गरेछु भनेर चाहिँ पछि।
Yeah, it corresponds with the Hebrew word nacham.
यो चाहिँ हिब्रू शब्द नाखामसँग चाहिँ यो सम्बन्धित छ।
Nacham.
पछुतो ग्रिक शब्द
Noeo.
मेटानोएओ, पछि थाहा पाउनु।
Okay, another word is epistrepho. Epistrepho. That means, yeah, sorry, Greek word. Return.
र अर्को शब्द चाहिँ फेरि यसलाई नै अर्को शब्द चाहिँ
Epistrepho.
एपिस्ट्रेफोन,
Repho. Epistrepho means to return. But
एपिस्ट्रेफोन भनेर चाहिँ दिएको छ। त्यो भनेको चाहिँ यो पनि ग्रिकमा त्यो दिएको छ, यो भनेको पनि फर्कनु हो।
yes, the same kinds of words were used in the Old Testament and in the New Testament.
र एउटै प्रकारको शब्दहरू चाहिँ पुरानो करार र नयाँ करार दुवैमा प्रयोग गरिएका छन्।
Okay, and then, yeah, once again, we have studied about the repentance. The repentance is the gift of God.
र हामीले चाहिँ अध्ययन गरिसकेका छौँ पश्चाताप भनेको चाहिँ परमेश्वरको उपहार हो भनेर हामीले अध्ययन गरेका छौँ।
Yes, we can find the repentance in the parables of Jesus. Luke 15, we can find three stories, three parables of Jesus.
र चाहिँ हामी लुकाको किताबमा हामी हेर्छौँ भने त्यहाँ तिनवटा येशू ख्रीष्टले भन्नुभएको दृष्टान्तहरू पाउँछौँ, जसमा चाहिँ पश्चातापको विषयमा त्यहाँ चाहिँ देखाइएको छ, बताइएको छ।
Luke chapter 15, verse 1 to 1 and 2, we can find the murmurings of Pharisees against Jesus.
र त्यसपछि र लुका 15 अध्यायमा हामी पाउँछौँ 1 र 2 पदमा त्यहाँ चाहिँ फरिसीहरू येशूको विरुद्धमा गनगन गरेको कुराहरू त्यहाँ हामी पाउँछौँ।
Yes, and then Luke chapter 15, verse 1. Then all the tax collectors and the sinners drew near to him to hear him. And the Pharisees and scribes complained, saying, "This man receives the sinner and is with them."
र यहाँ लुका 15:1 र 2 मा तब उहाँको वचन सुन्नलाई सबै महसुल उठाउनेहरू पापीहरू उहाँको नजिक नजिक आए अनि फरिसी र शास्त्रीहरूले यसो भन्दै गनगनाए, यस मानिसले पापीहरूलाई ग्रहण गर्छ र तिनीहरूसँग खान्छ।
And verse 3, he began to speak. So he spoke this parable to them, saying, "What man of you having 100 sheep, if he loses one of them, does not leave the 99 in the wilderness and go after the one who is lost, which is lost, until he finds it?"
3 पदमा उहाँले यसो भन्दै तिनीहरूलाई दृष्टान्तमा भन्नुभयो, बताउनु भयो, तिमीहरूमध्ये कुन चाहिँ मानिस होला जससँग 100 भेडा छन् र तीमध्ये एउटा हरायो भने 99लाई उजाड स्थानमा छोडेर त्यस हराएकोलाई नभेटाउन्जेल त्यसको पछि लाग्दैन?
Yes, you know, yeah, this parable of lost sheep.
र तपाईँहरूलाई यो हराएको भेडाको दृष्टान्त थाहा छ।
Yes, verse 5 says, when he has found it, he lays it on his shoulders and rejoicing. And verse 6, when he comes home, he calls together his friends and neighbors, saying to them, "Rejoice with me, for I have found my sheep which was lost."
5 पदमा भन्दछ, अनि त्यसलाई भेटाएपछि उसले रमाउँदै त्यसलाई आफ्नो काँधहरूमाथि राख्छ अनि घरमा आएर उसले आफ्नो साथी र छिमेकीहरूलाई यसो भन्दै भेला गर्छ, मसँग आनन्द गर, किनकि मैले मेरो हराएको भेडा भेटाएको छु।
Okay, please check. In the parables of Jesus, who did return home?
र यो येशूले भन्नुभएको दृष्टान्तमा हेर्नुहोस्, जाँच गर्नुहोस्, को चाहिँ घर फर्क्यो?
Who did return in this parable of Jesus, lost sheep parable?
र यो हराएको भेडाको दृष्टान्तमा चाहिँ को फर्क्यो घर भनेर भन्दै हुनुहुन्छ?
Lost sheep.
Lordship.
Is it true?
हराएको भेडा फर्केको हो?
No? Who did return?
Search and find and bring that.
Huh? Shepherd?
गोठालो हो।
Yes. Which verse says?
कुन पदले भन्छ?
Okay, look at the story, the parable of Jesus.
हेर्नुहोस् त दृष्टान्तमा हेर्नुहोस्,
Which verse?
कुन चाहिँ पद?
Which verse?
कुन चाहिँ पद? 5, somebody is telling 5, somebody is telling 6.
5? 5? Okay, let's check verse 5.
5. Okay, ल 5 पद हेरौँ तपाईँले भने।
When he has found it, he lays it on his shoulders, rejoicing.
अनि त्यसलाई भेटाएपछि उसले रमाउँदै त्यसलाई आफ्नो काँधहरूमाथि राख्छ।
In this verse, we can find return. The word return.
कहाँ पाउँछौँ फर्केको भन्ने शब्द? कहाँ पाउँछौँ हामी?
Yeah, verse 6.
6 पदमा पाउँछौँ।
And when he comes home, he returns home.
अनि उनी घरतिर फर्किए।
Who is he? Who returns?
को हो? अनि घरमा आए भनेर लेखेको छ। को फर्किए घरमा? को आए?
Who is he? Who returns home?
shepherd. घरमा फर्किनु भएको को?
Shepherd or the lost sheep?
यो हराएको भेडा फर्केको कि गोठालो फर्केको?
Both? No, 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 no. They returned home?
यहाँ चाहिँ अनि के अरे तिनीहरू फर्किए भनेर लेखेको छ त यहाँ।
Yes, what does the Bible say?
बाइबलले के भन्छ?
They return home.
तिनीहरू फर्किए, घर फर्किए भनेर लेखेको छ भन्दैन।
Yes, he returns home.
को? उहाँ घरमा फर्किए, उनी घरमा फर्किए भनेर लेखेको छ।
And then, who is he?
अब घरमा फर्केको को?
No, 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 not Jesus. In this parable.
यो दृष्टान्तमा चाहिँ सोध्दैछौँ, को फर्के?
Huh? Yes, shepherd.
को? गोठालो।
Shepherd returns home.
गोठालो के गरे? घरमा फर्के।
Okay. Once again, what is the meaning of repent in Hebrew word?
अब यो पश्चातापको भनेको, पश्चातापको अर्थ के हो अरे?
Yes, to return.
के गर्नु? फर्कनु।
Repentance is to return.
पश्चाताप भनेको चाहिँ फर्कनु हो।
And verse 7, check the verse 7.
7 पदमा
I say to you that likewise, there will be more joy in heaven over one sinner who repents, who returns.
म तिमीहरूलाई भन्दछु, यसरी नै पश्चातापको खाँचो नभएको 99 धर्मी जनहरूका निम्ति भन्दा पश्चाताप गर्ने एकजना पापीको निम्ति स्वर्गमा बढी आनन्द हुनेछ।
But yes, in the previous verse, verse 6, Jesus says, who did return home?
6 पदमा चाहिँ के भनेको छ? को घरमा फर्क्यो भनेर भनेको छ 6 पदमा? Shepherd.
Not the lost sheep, but shepherd returns home.
हराएको भेडा होइन, तर को घर फर्केको छ 6 पदमा? गोठालो।
The lost sheep did return to home and then said to his shepherd, I'm sorry, I'm sorry. Yeah. Did he say?
त्यो हराएको भेडाले चाहिँ आफै घर फर्केर माफ गर्नुहोस्, ओहो माफ गर्नुहोस्, म त हराएछु भनेर भन्यो त।
Yes, clearly Jesus says, he, the shepherd, returned home.
र यहाँ येशूले भन्नुभएको छ कि गोठालो के गर्यो? घर फर्क्यो।
The lost sheep can never return home.
र यो हराएको भेडा चाहिँ कहिले पनि आफै घर फर्किन सक्दैन।
Only the shepherd can return home.
मात्र गोठालो चाहिँ के गर्न सक्छ? घर फर्किन सक्छ।
Okay, remember, very important truth.
अब एकदमै महत्त्वपूर्ण सत्यता याद गर्नुहोस्।
Once again, who did return home?
फेरि भन्न चाहन्छु, को घर फर्क्यो? Shepherd.
Only the shepherd could return home.
मात्र गोठालो के गर्न सक्यो? घर फर्किन सक्यो।
The lost sheep can never return home.
र यो हराएको भेडा चाहिँ कहिले आफै घर फर्किन सक्दैन।
But you and I think, yes, we can repent of our sins. We can return to our God.
तर तपाईँ र मैले के सोच्छौँ भने हामी हाम्रो पाप आफैले पश्चाताप गरेर आफै परमेश्वरतिर फर्किन सक्छौँ भन्ने हामी सोच्छौँ।
In this parable, what did Jesus say?
र यो दृष्टान्तमा येशू ख्रीष्टले के भन्दै हुनुहुन्छ?
The lost sheep can return home?
के हराएको भेडा चाहिँ आफै घर फर्किन सक्यो?
Yes, never, never.
कहिले पनि सक्दैन।
The lost sheep can never return home.
कहिले पनि आफू चाहिँ ऊ आफै चाहिँ घर फर्किन सक्दैन। Maybe he gave some sound in the jungle.
No, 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 no. Even though he sounds jungle in the jungle, ooh, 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 here I am, here I am, please save me, save me. But unless the shepherd goes to the lamb, he never, even though he shout again, but he never return home.
र ऊ जति कराए पनि मलाई बचाउनुहोस्, म हराएछु, जे जे भने पनि त्यो गोठालो त्यहाँसम्म नपुगेसम्म, ऊ भएको ठाउँमा नपुगेसम्म ऊ चाहिँ आफै घर फर्किन सक्दैन।
Once again, how could the lost sheep return home?
र अब त्यो हराएको भेडा कसरी चाहिँ फर्किन सक्छ?
By his shouting aloud,
आफू ठुलो ठुलो स्वरले कराएर हो,
weeping and weeping aloud.
रोगको रोइ गरेर हो,
Ooh, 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 I am lost, I am lost.
म हराएँ म हराएँ भनेर रोगको रोइ गरेर फर्किन सक्छ?
Never.
कहिले पनि सक्दैन।
Yes, Jesus clearly says,
येशू ख्रीष्टले स्पष्ट रूपमा भन्नुभएको छ।
who is the beginner of returning home, actually?
र यो घर फर्किने चाहिँ सुरुवात गर्ने व्यक्ति चाहिँ को हो?
Yes, only the shepherd.
मात्र गोठालो।
Unless the shepherd decided to find out his lost sheep, yes, without his own decision, shepherd's decision, the lost sheep can never return home.
र चाहिँ गोठालो गएर नखोजेसम्म, नभेटाएसम्म र भेडाको आफ्नै म फर्किन्छु भन्ने निर्णय नभएसम्म त्यो हराएको भेडा कहिले पनि भेट्न सक्दैन।
Okay, what is the first?
पहिलो कुरा के हो?
Yes, the shepherd knows, knew. Yes, first shepherd's knowing that his sheep was lost.
र चाहिँ पहिलो कुरा चाहिँ के हो भने गोठालोलाई थाहा हुनुपर्छ उहाँको भेडा चाहिँ के गरेको छ, हराएको छ भन्ने कुरा।
Actually, maybe the lost sheep did not recognize, did not realize that he himself was lost, had been lost.
र चाहिँ अब भेडा आफैलाई चाहिँ हराएको भेडा आफैलाई चाहिँ थाहा छैन कि ऊ हराएको छ भन्ने कुरा ऊ आफैलाई थाहा हुँदैन।
Okay. Do you know what is the difference between the sheep and the goat?
तपाईँलाई के भेडा र बाख्राको बिचमा भएको भिन्नता थाहा छ?
Yes? What is the difference?
के छ फरक भन्नुहोस् त? It's telling the sheep will follow the shepherd, but goat, they never follow the shepherd.
Yeah, right.
हजुर, ठिक भयो।
Actually, yes, I have seen many sheep and goats. Yeah. The goat can find out his lost way. Can. But the lost sheep can never find out his lost way.
र चाहिँ मैले बाख्राहरू भेडाहरू धेरै हेरेको छु। यदि बाख्रा हरायो भने उसले आफ्नै बाटो भेटाएर आउन सक्छ अरे, तर भेडा हराइसकेपछि उसले कहिले पनि आफ्नो बाटो भेटाउन सक्दैन।
And then, yeah, never. Yeah.
सक्दैन, आफै पत्ता लगाउन सक्दैन।
If he knew his lost way, yeah, maybe the sheep, yeah, could return home. But sheep usually can never remember or find his lost way. Very interesting.
र चाहिँ अब उसले जुन हराएको छ बाटो भेट्यो भने फर्केला, सायद फर्किन सक्ला, तर अचम्म कुरा चाहिँ के अरे भने ऊ हराइसकेपछि उसले फर्किने बाटो नै भेट्दैन अरे धेरै जस्तो भेडाहरूले चाहिँ।
Are you a sheep or goat?
अब तपाईँ भेडा कि बाख्रा?
Right?
Sheep, he's telling sheep.
Sheep. Actually, I was a goat, not a sheep.
म चाहिँ वास्तवमा बाख्रा थिएँ, भेडा थिइनँ भनेर।
Yes, I try to do my best to find out the lost way.
र म हराएको बाटो चाहिँ म आफैले भेट्नको लागि मैले प्रयास गर्दै थिएँ।
I'm very self-independent, and then, yes, I can, yeah, many, many years ago, yeah, I can find out the lost way, and then I can return to my God by myself.
र म चाहिँ के सोच्थेँ भने हो, आफूमा म ढुक्कसँग भन्न सक्थेँ म प्रभुतिर फर्किन सक्छु र म चाहिँ बाटो भेटाउन सक्छु, प्रभुतिर म आफै फर्किन सक्छु भनेर चाहिँ म पक्कासँग भन्थेँ।
Yes, I will correct my wrong habits. I will correct my sinful nature, and then I can find out God, my God.
र म चाहिँ मेरो नराम्रो बानीहरू सुधार्छु, मेरो सबै पापपूर्ण बानीहरू सुधार्छु अनि म आफै प्रभुतिर फर्किन सक्छु भन्ने चाहिँ मलाई लाग्थ्यो।
Almost 40 years I could do all things, but nothing happened.
लगभग 40 वर्षसम्म म आफै गर्ने प्रयास गरेँ, तर केही कुरा पनि त्यहाँ चाहिँ त्यसको प्रत्युत्तर आएन।
My past wife cut my hairs usually because we hadn't enough money to go to the barber shop.
र त्यसपछि मेरो श्रीमतीले चाहिँ मेरो कपाल काटिदिने गर्नुहुन्थ्यो, किन भन्दा हामी अब उता के अरे सैलुनमा जाने पैसा हुन्थेन।
Yes, with the old and rough scissors, usually she cut my hairs.
र एकदम पुरानो त्यस गरी रफ कैँचीले चाहिँ मेरो कपाल उहाँले काट्ने गर्नुहुन्थ्यो।
And sometimes she cut my skin.
कहिलेकाहीँ कपाल काट्दै गर्दा मेरो छाला नै काटिदिन्थिन्।
Oh, how terrible. How painful.
कति दुख्छ होला, कति दुख्छ छाला नै काटियो भने।
But I couldn't speak anything.
तर मैले केही पनि भन्न सक्थिनँ।
My wife usually asked me, "Are you painful?" No, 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 no.
मेरो श्रीमतीले तपाईँलाई दुख्यो कि भनेर सोध्थिन्, मैले भन्थेँ होइन होइन दुखेको छैन भनेर भन्थेँ।
Because at the time I remember usually Isaiah chapter 53 verse 6.
र त्यो समयमा मैले चाहिँ यशैया 53 अध्यायको 6 पदलाई सम्झिने गर्थेँ।
Yes, Jesus was the Lamb.
येशू ख्रीष्ट चाहिँ थुमा हुनुहुन्छ।
Even in his affliction, he opened not his mouth.
र यद्यपि थिचोमिचोमा पर्दा पनि उहाँले आफ्नो मुख खोल्नु भएन।
Yes, and then I want to be like Jesus, even though my wife cut my skins. Oh, yes.
र यद्यपि मेरो श्रीमतीले चाहिँ त्यो भुत्ते कैँचीले मेरो छालै काट्दै पनि म चाहिँ येशू जस्तै दुखिरहेको भए पनि होइन भनेर चाहिँ मैले सहेर बसेँ।
Could I become a lamb?
के म अब भेडा बने त?
Even though I could never become a lamb. Still, I was a goat. In my heart, there is a anger arose, but I
र चाहिँ म चाहिँ भेडा बन्ने जस्तो प्रयास गरेँ, त्यसपछि म बन्न सकेँ त? सकेन। म चाहिँ बाख्रै भइरहेँ, किन भन्दा त्यो रिस चाहिँ भित्र आफै चाहिँ निस्केर आइरहेको थियो अनि आफैले मैले दबाएँ त्यसलाई।
Maybe I would be looked as a lamb, yes, but inwardly, still I was a goat.
र हेर्दाखेरि अब मैले चाहिँ आफैले भेडा जस्तो त्यो महसुस भेडा जस्तो बन्न खोजे पनि भित्रबाट निहालेर हेर्दा त म आफै के रहेछु? बाख्रै रहेछु।
Sometimes I fasted. Sometimes I repented of my sins. And then I tried to do my best to correct my wrong habits and long sinful natures. But it was impossible for me to change my life.
र म उपवास बसेँ, प्रार्थना गरेँ, त्यसपछि आफ्नो पापपूर्ण बानीहरूलाई खोजेर त्यसलाई चाहिँ पश्चाताप गर्ने काम गरेँ, आफ्नै तर्फबाट धेरै प्रयासहरू गरेँ, तर म आफैले आफैलाई के गर्न सकिनँ? परिवर्तन गर्न सकिनँ।
Okay, let's go back to the story, parable of Jesus.
र फेरि हामी येशूले भन्नुभएको दृष्टान्तमा फर्किन्छौँ।
Yes, the returning of the lost sheep to home is not from him, but from the shepherd.
र चाहिँ यो भेडा घरमा फर्कियो आफैले गर्दा हो? होइन। कसले गर्दा? गोठालोले गर्दा।
What is the first step?
पहिलो पाइला चाहिँ के हो त?
Yes, the shepherd knew that his sheep was lost.
पहिलो कुरा चाहिँ के हो भने भेडा हराएको कुरा गोठालोलाई थाहा हुनुपर्छ, गोठालोले थाहा पाउनुपर्छ।
And then second,
दोस्रो कुरा,
he decided to find out his lost sheep.
र दोस्रो कुरा चाहिँ गोठालोले हराएको भेडा चाहिँ म खोज्छु, म पत्ता लगाउँछु भन्ने निर्णय हो।
Okay, shepherd's decision.
कसको निर्णय? गोठालोको निर्णय।
Without his decision, yes, the lost sheep can never return home.
र गोठालोले म खोज्छु, भेटाउँछु भनेर निर्णय नलिएसम्म त्यो हराएको भेडा भेट्न सक्दैन र त्यसपछि घरमा फर्किन सक्दैन।
Zechariah chapter 6, verse 13.
जकरिया 6 अध्यायको 13 पदमा,
Yes, God and his son, yeah, counsel together. And then the Bible says of this counsel, counsel of peace.
र चाहिँ परमेश्वर पिता र पुत्र चाहिँ सल्लाह गर्नुभयो भन्ने कुरा यहाँ लेखिएको छ। र यो दुवै बीचको सल्लाहलाई चाहिँ शान्तिको सल्लाह भनेर चाहिँ भनिएको छ।
Yes, in this verse we can find the word king And the priest. Yeah, God is the king and Jesus was our high priest.
र चाहिँ यो पदमा
Hebrews chapter 4, verse 14. Yeah, the Bible clearly says Jesus became our high priest.
र यो पदमा चाहिँ राजा र पुजारी भनेर दिएको छ। राजा भनेको चाहिँ परमेश्वर पिता र पुजारी भनेको चाहिँ येशू ख्रीष्ट।
Yes.
हिब्रू 4:14 अनुसार येशू ख्रीष्ट हाम्रो लागि प्रधान पुजारी हुनुभएको छ
Yes, he became our mediator,
र उहाँ चाहिँ हाम्रो मध्यस्थकर्ता हुनुभएको छ।
priest.
मध्यस्थकर्ता को हो? पुजारी।
Yes, between king and the priest, there was peace, a council of peace.
र अब यो राजा र पुजारीको बीचमा चाहिँ शान्तिको सल्लाह भएको थियो।
What kind of council?
कस्तो खालको सल्लाह?
Council of peace.
शान्तिको सल्लाह।
Yes, the peace, yeah, in Hebrew word, shalom.
र शान्ति भन्ने यो शब्द छ, यसलाई हिब्रूमा के भन्छ? सलोम।
Yes, shalom was derived from the word shalom. Shalom is the verb. Shalom means to pay back.
र चाहिँ यो
Pay back. Yeah, pay back the debt.
र चाहिँ यो सालोम भन्ने शब्द चाहिँ यो सलाम भन्ने चाहिँ भर्बबाट, यो क्रियापदबाट आएको हो र यसको मतलब चाहिँ फिर्ता गर्नु भन्ने चाहिँ यसको अर्थ हो। हजुर, चुक्ता गर्नु, सलोम। ओहो।
Paying back, okay? Paying back the debts.
र जुन त्यो ऋण चाहिँ तिर्दिनु भने जस्तै होइन, जुन चुक्ता गर्नु।
Okay, after paying back all our sins, the penalties of our sins, after resurrection, Jesus said to his disciples, "Peace unto you. Peace be unto you."
र चाहिँ येशू ख्रीष्टले हाम्रो ऋणको सबै कुरा, हाम्रो पापको सबै कुरा चुक्ता गरिदिनु भयो अथवा चाहिँ हाम्रो पापको सबै कुरा तिर्दिनु भयो। त्यसपछि येशूले के भन्नुभयो आउने बेलामा? मेरो शान्ति तिमीहरूमा रहोस् भनेर येशू ख्रीष्टले भन्नुभयो। शान्ति तिमीहरूलाई होस्।
Can you remember?
त्यो सम्झिनु भएको छ?
At the first day after resurrection, Jesus met his disciples and then he greeted to them. John chapter 18, 20, verse 19, Jesus greeted them, "Peace be unto you."
तपाईँले सम्झिनु भएको छ जब येशू ख्रीष्ट पुनरुत्थान हुनुभयो है, त्यही दिनमा चाहिँ जब येशू ख्रीष्ट साँझमा देखा पर्नुभयो, उहाँले भन्नुभयो तिमीहरूलाई शान्ति होस् भनेर येशू ख्रीष्टले भन्नुभयो।
Hebrew word, shalom.
र त्यो शब्दलाई के भन्छ? हिब्रू शब्द के हो? सलोम।
How could he say such a thing? Peace. How could he say shalom?
येशूले किन चाहिँ नि तिमीहरूलाई शान्ति होस् भन्न सक्नुभएको
Yes, on the cross he paid off all our sin penalty.
हो? किनकि उहाँले हामी सब हाम्रो पापहरू, हामी सबैको पापलाई चाहिँ के गरिदिनु भयो? क्रुसमा तिर्नुभयो, चुक्ता गर्नुभयो। सलोम।
Okay, and then he cried aloud at the last moment of his life, John chapter 19, verse 30. What did he cry aloud?
र येशू ख्रीष्टले चाहिँ अन्तिममा ठुलो स्वरले चाहिँ कराउनु भयो होइन, उहाँ चाहिँ रुनुभयो। के भनेर रुनुभयो उहाँले? के भन्नुभयो अन्तिममा?
It is finished.
अब सिद्धियो।
It is finished. What? What is finished?
के चाहिँ सिद्धियो भन्नुभयो त येशूले?
Yes. Paying back All the penalties of our sins.
हाम्रो पापको जति पनि तिर्नुपर्ने कुरा थियो सबै कुरा चाहिँ सकियो, अब तिर्दिएँ मैले भनेर चाहिँ येशूले भन्नुभयो।
It is finished.
Penalty के गर्यो?
And then,
सिद्धियो, सकियो।
yes, after saying, "Peace be unto you," John chapter 20, verse 20, Jesus showed the receipt of paying off all our sins.
र चाहिँ हामी सबैको पाप चाहिँ के गरिसक्नु भएको छ? उहाँले तिरिसक्नु भएको छ, यसको बदलामा चाहिँ मूल्य चुकाइसक्नु भएको छ भनेर चाहिँ येशू ख्रीष्टले त्यसको प्रमाण देखाउनु भयो, बिल देखाउनु भयो।
What is the receipt?
अब त्यो बिल चाहिँ के हो? के देखाउनु भयो? 20को 20मा
What did he show to them?
Bill के हो? त्यो तिरिसकेँ भन्ने, मूल्य चुकाइसकेँ मैले, मूल्य तिरिसकेँ, पापको मूल्य भन्ने बिल।
Yes, his hands and side.
उहाँको काँटीले छेडिएको हात र भालाले घोचिएको कोखा देखाउनु।
This is the receipt of paying back all your sins.
त्यो हामी सबैको पापको मूल्य तिर्दिएको बिल, त्यसको प्रमाण चाहिँ के हो? छेडिएको हात र चाहिँ घोचिएको कोखा हो।
And once again, he told them, John chapter 20, verse 21.
त्यसपछि फेरि उहाँले 21 पदमा चाहिँ भन्नुभयो,
He once again said to them, "Peace be to you."
फेरि उहाँले भन्नुभयो तिमीहरूलाई शान्ति होस्।
What is the peace?
शान्ति चाहिँ के हो?
Paying off all our sins completely, eternally.
हाम्रो पापको मूल्य चाहिँ सदाको लागि, अनन्तको लागि के गर्नु? तिर्दिनु।
Once again, we are going back to the story of Jesus, Luke chapter 15.
र फेरि हामी येशू ख्रीष्टले भन्नुभएको जुन दृष्टान्तमा फर्किनेछौँ, लुका 15 अध्यायमा।
What is the third step?
अब
Returning home.
अर्को पाइला चाहिँ के हो त अब घर फर्किने?
Yes, even though he had decided to find out his lost sheep, he would not go out to find his lost sheep. Even though he had decided to lose his sheep, he would not go out to find his lost sheep.
र चाहिँ उहाँले आफ्नो अब हराएको भेडा म खोज्न जान्छु भनेर निर्णय गरे पनि उहाँ चाहिँ निर्णय पश्चात गइहाल्न सक्नुहुन्न।
What does Jesus say?
येशूले के भन्नुभयो?
Luke chapter 15, verse 4.
लुका 15:4 के भन्नुभयो?
Yes, he went out and went after his lost sheep until he finds it.
तर येशूले चाहिँ के गर्नुभयो? नभेटाउन्जेलसम्म त्यो हराएको भेडाको चाहिँ पछि पछि त्यो हराएको भेडालाई चाहिँ खोज्नु भयो।
Yes. Shepherd's action.
अर्को कुरा चाहिँ गोठालोको काम, गोठालोको कार्य पनि।
Even though Father and the Son counseled together to find out the lost sheep, but he would not come down to save us, to find out us.
र यद्यपि परमेश्वर पिता पुत्रले सल्लाह गरे पनि, शान्तिको सल्लाह गरे पनि, उहाँ चाहिँ सल्लाह गर्ने बित्तिकै चाहिँ हराएको भेडालाई खोज्न बचाउन आउनु भएको होइन।
But Jesus came down and became a Son of Man to save us.
तर येशू Christ के भएर आउनुभयो? मानिसको पुत्र भएर चाहिँ यस पृथ्वीमा आउनुभयो।
Okay. What is the fifth step?
अब यो 4 नम्बरको भयो होइन, अब पाँचौं नम्बरको के हो त?
Yes, he must have borne the penalties, the pains, agonies of our sins.
र हाम्रो सबै पापको परिणामहरू, पापले गर्दाखेरि तिर्नुपर्ने ज्यालाहरू, त्यसपछि पापको सबै कुराहरू चाहिँ त्योलाई लिनको लागि चाहिँ उहाँ जन्मिनु भयो।
Yes, Luke chapter 15 verse 4 says, Jesus says,
र 15:4 नै यहाँ येशूले भन्नुभएको छ,
and he go after the one which is lost until he finds it, until he finds it.
हराएकोलाई नभेटुन्जेल त्यसको पछि लाग्दैन र भनेर चाहिँ त्यहाँ येशूले सोध्नु भएको छ। नभेटुन्जेल होइन, नभेटुन्जेल चाहिँ।
Jesus would give up us because he was, crucified, and then he could not bear the pains and the agonies of the cross, and then he would give up.
र चाहिँ येशू ख्रीष्टले चाहिँ हामीलाई नभेटाउन पनि अथवा त्यो छोड्न पनि सक्नुहुन्थ्यो कार्यलाई, किन भन्दा त्यो क्रुसको कष्टहरू जति पनि भोग्नुपर्ने कुराहरू थियो त्यो सबै कुराहरूलाई चाहिँ उहाँले छोड्न पनि सक्नुहुन्थ्यो येशूले।
But the Bible says, Hebrews chapter 12, verse 2.
तर बाइबलमा स्पष्ट रूपमा भन्दछ हिब्रू 12 अध्यायको 2 पदमा,
Yes, Jesus endured all the penalties, all the agonies. For what?
येशू ख्रीष्टले चाहिँ सबै पापको चाहिँ त्यो महसुल तिर्नुभयो होइन, सबै पापको चाहिँ तिर्नुभयो। किन, के, कसरी भनेर चाहिँ भनिएको छ।
Yes. This verse says, Jesus, for the joy that was set before him, endured the cross. For the joy.
हाम्रो विश्वासकर्ता र सिद्ध पार्नुहुने येशूलाई जसको अघिल्तिर राखिएको आनन्दको निम्ति शर्मलाई पनि तुच्छ ठानेर क्रुसको शासन सहनुभयो, आनन्दको निम्ति भनेर यहाँ लेखिएको छ।
Yet what kind of joy?
अब कस्तो किसिमको आनन्द त?
Yes, lastly, he will find out his lost sheep. Find out us.
र अन्तत गोठालोले आफ्नो हराएको भेडा के गर्नुहुनेछ? भेटाउनुहुनेछ।
Yes, and then he endured the terrible agonies for the joy of finding us.
र त्यसपछि यसरी अन्तिममा चाहिँ आनन्द, केमा आनन्द उहाँले मनाउनु हुनेछ? जुन हराएको भेडालाई के गरेर भेटाएको कुरामा।
Yes, we will study about the joy of Jesus at the last days class, eschatology class, and then we can see Revelation chapter 15, verse 2. We can hear the words, Song of the Lamb.
र चाहिँ हामी अन्तिम समयहरूमा चाहिँ हामी अन्तिम दिनहरूको विषयमा पढ्नेछौँ। र त्यहाँ चाहिँ प्रकाश 14:2 त्यहाँ येशूले भन्नुभएको छ कि थुमाको गीत, थुमाको भजन भन्ने कुरा चाहिँ त्यहाँ हामी पाउँछौँ।
What is the song of the Lamb?
अब थुमाको भजन भनेको चाहिँ के हो? थुमाको गीत भनेको के हो?
Yes, clearly says, the Bible says, the Lamb sang. Yeah, he sang the song.
र
We call it Song of the Lamb.
बाइबलमा स्पष्ट रूपमा भनेको छ कि थुमाले के गर्नुहुनेछ? गाउनुहुनेछ।
When did he sing the song?
अब उहाँले गाउनुहुनेछ, जुन थुमाको गीत भनेको छ, अब कहिले चाहिँ उहाँले त्यो गीत गाउनुहुनेछ?
Yes, at the resurrection morning.
पुनरुत्थानको बिहान।
Yeah, he sang a song. I have redeemed my children. I have redeemed my lost sheep.
र मैले चाहिँ मेरो मानिसहरूलाई बचाएको छु, मेरो हराएको भेडाहरूलाई मैले चाहिँ फिर्ता ल्याएको छु भनेर चाहिँ उहाँले खुसी आनन्दको गीत गाउनुहुनेछ।
I will resurrect my lost sheep.
amen.
I will resurrect, yes, those who believe in him, believe in me.
मेरो हराएको भेडाहरूलाई म बौरी उठाउने छु र जतिले मलाई विश्वास गरे उनीहरूलाई म चाहिँ बौरी उठाउने छु भनेर चाहिँ येशू ख्रीष्टले भन्नुभएको छ।
Actually, yes, without the shepherd's endurance, we can never be saved.
र यो गोठालोको है, गोठालोको चाहिँ प्रयास बिना, गोठालोको धैर्यता बिना चाहिँ हामी त्यो भेडा कहिले पनि बाँच्न सक्दैन।
And then, what is the next step?
अब अर्को पाइला के होला त? यो पछि अर्को पाइला
What does Jesus say?
येशूले के भन्नुभयो?
Luke chapter 15, verse 5.
15:5मा, लुका 15:5मा के भन्नुभयो?
Okay, let's go back to Luke chapter 15, verse 5.
15:5मा फर्क्यौँ हामी, लुका 15:5, 15:5।
What does Jesus say?
येशूले यहाँ के भन्नुभएको छ?
And when he has found it, and he lays it on his shoulders.
अनि त्यसलाई भेटाएपछि उसले रमाउँदै त्यसलाई आफ्नो काँधहरूमाथि राख्छ भनेर त्यहाँ भनिएको छ।
Yes. He lays his lost sheep on his shoulders.
कहाँ राख्नेछ अरे उसले भेटाएपछि? काँधहरूमा राख्नेछ।
Yes, he carried all our sins upon his shoulders.
र उहाँले, येशू ख्रिस्टले हामी सबैको पाप आफ्नो काँधमा लिनुभयो।
Yes, John chapter 1, verse 29, of John the Baptist said, "Behold, the Lamb of God, which takes away all our sins, the sins of the world." John chapter 1, verse 29.
र यूहन्ना 1:29मा यूहन्नाले त्यहाँ चाहिँ भन्नुभएको छ कि भोलिपल्ट येशूलाई आफूतिर आइरहेको देखेर उनले भने, हेर संसारको पाप उठाइ लैजाने परमेश्वरको थुमा भनेर चाहिँ त्यहाँ उनले भने।
Upon his shoulders, he carries his lost sheep.
आफ्नो काँधमा उहाँले चाहिँ हराएको भेडालाई के गर्नुभयो? बोक्नुभयो।
If I were the shepherd, maybe I will hit my sheep and then
म चाहिँ गोठालो भएको भए त्यो हराएको भेडा भेट्दाखेरि म त्यसलाई चाहिँ कुट्थेँ, के भन्छ त्यसलाई, धोबी कुट्थेँ अरे,
would bind his neck with a cord, and then I drag him, and then I said to him, maybe, okay, let's go home, and then I will punish you.
हराउँछस् त भनेर त्यो दाम्लोले बाँधेर घिसार्दै ल्याउँथेँ म। अब मैले तँलाई जानेको छु मैले भनेर चाहिँ घिसार्दै लान्थेँ घर।
Maybe I would drag him to the home.
र म चाहिँ सायद त्यसलाई घिसार्दै घिसार्दै घर लान्थेँ।
But the good shepherd lay the lost sheep upon his shoulders
तर असल गोठालोले के गर्नुभयो? भेडालाई कहाँ हाल्नुभयो?
and rejoicing.
काँधमा हाल्नु। अनि आनन्द मनाउँदै
Maybe he would sing and dancing, maybe.
र उहाँ चाहिँ गाउँदै नाच्दै आनन्द,
Oh, I found my lost sheep, and then he sang a song, maybe.
र उहाँ चाहिँ सायद उहाँले चाहिँ त्यो काँधमा राख्दै चाहिँ मैले हराएको भेडालाई भेटेँ भनेर चाहिँ आनन्दले गाउँदै गाउँदै आउनुभयो।
Okay, this morning I'd like to ask a question.
र यस बिहानीमा चाहिँ म तपाईँलाई प्रश्न सोध्न चाहन्छु,
Where are you now?
तपाईँ अहिले कहाँ हुनुहुन्छ?
Where are you now?
तपाईँ
Hetauda Chapel, right?
हेटौँडाको चाहिँ यो
This is Hetauda.
यस हेटौँडाको यहाँ मण्डलीमा
Hetauda. Are you now in Hetauda Chapel?
के तपाईँ चाहिँ अहिले हेटौँडाको यस मण्डलीमा हुनुहुन्छ? यस तपाईँ कहाँ हुनुहुन्छ?
Where are you now?
डाइभर डाँडा जङ्गल।
Jungle? Oh, yeah.
जङ्गल ठिक।
Yes, maybe. But you should know,
तर तपाईँले यो कुरा बुझ्नुपर्छ, जान्नुपर्छ,
you are now on the shoulders of your shepherd.
र तपाईँ चाहिँ अहिले तपाईँको गोठालोको काँधमा हुनुहुन्छ अरे। आमेन।
Where are you now?
कहाँ हुनुहुन्छ अरे तपाईँहरू अहिले?
Yes, On the shoulders of your Lord.
तपाईँको प्रभुको काँधमा तपाईँ चाहिँ हुनुहुन्छ।
Okay. Come on.
Emmanuel.
Yes, you may be laid on his shoulders. You may. Yeah, maybe. Yeah. Oh, yeah. You are, okay.
I found my sleep.
Yeah, amen, amen. You are on the shoulders of your Lord Jesus.
र ऊ चाहिँ अब येशू ख्रीष्टको कहाँ छ? काँधमा छ।
He is bringing you to home now.
र अब घरतिर चाहिँ के गर्दै हुनुहुन्छ?
Yeah.
लाँदै हुनुहुन्छ।
Yeah. Yeah. Where is this shepherd going?
अब यो भेडा कता जाँदैछ?
To home.
कता जाँदैछ?
Yeah, we are going back. We are returning back to our home.
र अब उसलाई कता लाँदैछु मैले? घरतिर।
By ourselves?
आफै कहाँ हो?
No. Who is walking now?
अहिले को चाहिँ हिँड्दै हुनुहुन्छ? यो खुट्टा हिँड्दै हो?
Sheep? Sheep is walking now?
भेडा हिँड्दै हो अहिले यहाँ?
Who is walking?
को चाहिँ हिँड्दै हुनुहुन्छ?
Yes. Shepherd's legs are walking.
र गोठालोको खुट्टा चाहिँ के हुँदैछ?
Yeah, you are very lucky sheep.
एकदम चाहिँ भाग्यमानी भेडाहरू चाहिँ।
Who is holding his arms and legs?
अब उहाँको चाहिँ पाखुरा, हात, त्यसपछि खुट्टा कसले चाहिँ समातेर लाँदै हुनुहुन्छ?
Yes, shepherd. Yeah, very happy sheep.
Very happy and happy.
Okay, thank you, thank you.
एकदम गरुङको भेडा हुनुहुन्छ।
Many people think that I can return my home by myself.
धेरै मानिसले सोच्नुहुन्छ कि म आफै मेरो घरमा म फर्किन सक्छु
I can return to my home by myself.
र म आफै जान सकिहाल्छु नि मेरो घरमा,
I can repent of my sin by myself.
र मेरो पाप पनि सबै म आफै पश्चाताप गर्न सक्छु भनेर।
Is it true?
के यो सत्यता हो?
No, no, no.
होइन।
Okay. Really, who did repent of all our sins?
हामी सबैको पापको लागि कसले पश्चाताप गर्नुभयो?
Yes, sure. Hebrews chapter 5, verse 7.
Hebrew 5 अध्यायको 7 पद।
What the Bible says.
बाइबलले के भन्छ?
Hebrews chapter 5, verse 7.
Hebrew 5 अध्यायको 7 पदमा बाइबलले के भन्छ?
Yes, he, in the days of his flesh, when he offered up prayers and supplications with vehement cries and tears to him who has able to save him from death.
उहाँले आफ्नो शरीरमा हुनुभएको दिनहरूमा बेसरी कराई कराई आँसु बहाई बहाई आफूलाई मृत्युबाट बचाउन सक्नुहुनेलाई प्रार्थना र बिन्तीहरू चढाउनु भयो अनि उहाँको भक्ति भएको कारणले गर्दा उहाँको सुनाइ भयो।
Have you repented of your sins with vehement cries and tears?
amen. के तपाईँ चाहिँ आफ्नो पापको लागि चाहिँ कराई कराई आँसु बहाई बहाई चाहिँ पश्चाताप गर्नुभएको छ?
Have you repented of your sins? Really?
के तपाईँ चाहिँ साँच्चीकै तपाईँको पापको चाहिँ पश्चाताप तपाईँले गर्नुभएको छ?
Do you know your sins or all your sins?
के तपाईँलाई तपाईँको सबै आफ्नो पाप थाहा छ?
Yes, we don't know what we are doing.
हामीलाई थाहा छैन हामी के गर्दैछौँ भन्ने कुरा।
Luke chapter 23, verse 34, Jesus prayed for us.
लुकाको किताबमा हामी हेर्छौँ भने लुका 23:34 त्यहाँ चाहिँ येशू ख्रीष्टले हाम्रो लागि प्रार्थना गर्दै हुनुहुन्छ
Father, Father, forgive them because they don't know what they have done.
र येशूले यहाँ चाहिँ प्रार्थना गर्दै हुनुहुन्छ, हे पिता, तिनीहरूलाई क्षमा गर्नुहोस्, किनकि तिनीहरूले के गरिरहेछन् सो जान्दैनन्।
We don't know what we are doing.
हामी के गर्दैछौँ हामी जान्दैनौँ, हामीलाई थाहा छैन।
Do we know of our sins?
के हामीलाई हाम्रो पापहरू थाहा छ?
No.
थाहा छैन।
If you say, I know of my sin, that is not the truth. And then that saying makes Jesus a liar.
र यदि तपाईँले मलाई मेरो सबै पाप थाहा छ भन्नुभयो भने त्यो सत्यता होइन। त्यो भनाइले चाहिँ तपाईँले येशूलाई के बनाउँदै हुनुहुन्छ? झुटो बनाउँदै हुनुहुन्छ।
Yes, I have repented of my sins during my life, through my life. But even now, I don't know my sin, actually.
र मैले चाहिँ मेरो जीवनभरि मेरो पाप पश्चाताप गरेको गरेछु, तर अहिलेसम्म पनि मेरो पाप चाहिँ पुरा रूपमा के के हो भन्ने मलाई थाहा छैन।
Yes, later we will study about the sin. Yes, the sin is so broad, so deep, so high. And then we can calculate how many sins we have. No, nobody can calculate his sin.
र हामी पछि पापको विषयमा पढ्नेछौँ। पाप चाहिँ कति गहिरो छ, त्यसपछि कति छ भन्ने कुरा चाहिँ कसैले पनि त्यसलाई चाहिँ क्यालकुलेट गरेर हिसाब किताब गरेर त्यसलाई चाहिँ त्यो जोड्न सक्दैन अरे। त्यति धेरै गन्ती गर्न सक्दैन, त्यति धेरै चाहिँ पापहरू छन्, पापहरू गर्छन्।
Can you count your sins?
के तपाईँ तपाईँको पाप गर्न सक्नुहुन्छ?
Jesus says sin is the evil thoughts.
र येशूले भन्नुभयो पाप भनेको चाहिँ के हो? गलत सोचाइ।
Yes. Matthew chapter 15, verse 19 and 20. Jesus says, evil thoughts will make you dirty.
र येशू ख्रीष्टले मत्ती 15 अध्यायको 19 र 20 मा भन्नुभयो, किनभने हृदयबाट नै खराब विचार आउँछ र त्यसले नै तिमीहरूलाई चाहिँ अशुद्ध पार्छ भनेर येशूले भन्नुभयो।
Do you know how many kinds of evil thoughts do you have?
कति प्रकारको चाहिँ जुन गलत विचार छ, खराब विचार छ, तपाईँलाई थाहा छ तपाईँको?
Yes, Buddha found 108 evil thoughts in his mind.
र बुद्धले चाहिँ कतिवटा खराब विचार पाए भन्छन् आफ्नो दिमागमा, आफ्नो हृदयमा?
108.
108वटा मैले खराब विचार पाएँ मेरो भनेर चाहिँ बुद्धले भन्नुभएको छ।
Is it all?
त्यति मात्रै होला त?
Is this all our sins?
यति मात्रै हो त? 108वटा मात्रै हो त हाम्रो पाप?
No, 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 no. Millions and millions. We cannot count that.
हजारौँ हजार, हजारौँ हजार छन् जसलाई हामीले के गर्न सक्दैनौँ? गर्न सक्दैनौँ।
Continually arising from our heart.
प्रत्येक समय निरन्तर रूपमा हाम्रो हृदयबाट निस्केको निस्के गर्छ, उठेको उठे गर्छन्।
Can you count your sins?
के तपाईँको पाप गर्न सक्नुहुन्छ?
Never. It's impossible for us to count our sins.
तपाईँको पाप गर्नको लागि चाहिँ, गन्ती गर्नको लागि चाहिँ यो असम्भव छ।
Yes, later we will study about the sin. Very important topic.
र पछि हामी यो पापको विषयमा एकदम महत्त्वपूर्ण पाठ हामी पढ्नेछौँ।
Actually, we don't know what we are doing.
तर वास्तवमा हामीले के गर्दैछौँ भन्ने कुरा हामी आफैलाई थाहा छैन।
Who did repent of our sins?
हाम्रो पापको लागि कसले पश्चाताप गर्नुभयो?
Yes, Jesus. At the Garden of Gethsemane.
Yesu अदनको बगैँचामा, गेत्समनीको बगैँचामा।
He poured his whole souls and tears, vehement cries and with tears, he repented of our sins, not of his sins.
र येशू ख्रीष्ट चाहिँ रोएर गेत्समनीको बगैँचामा आफ्नो आँसुसहित पश्चाताप गर्नुभयो। उहाँको आफ्नो पापको लागि होइन, हामी सबैको पापको लागि हो।
He must have died because of our sins, not of his sins.
उहाँ मर्नै पर्ने भयो, उहाँको आफ्नो पापको कारणले गर्दा होइन, हामी सबैको पापको कारणले गर्दा हो।
Okay, once again, who did repent of our sins?
फेरि भन्न चाहन्छु, कसले हाम्रो पाप पश्चाताप गर्नुभयो?
Yes, Jesus.
हो, येशू ख्रीष्टले।
Once again, Hebrews chapter 12, verse 2. Upon the cross, he rejoiced for the future. Yeah, he would finish to pay off all our sins. And after paying off, he will be resurrected as the receipt of paying off all our sins.
आमेन। र हिब्रू 12:2 येशू ख्रीष्टले आनन्दको साथ क्रुसमा आनन्द साथ क्रुसमा टाँगिनु भयो। किन भन्दा पछि म पुनरुत्थान हुन्छु र म बिल लिएर आउँछु, म चाहिँ पाप सबै तिरिसकेँ भन्ने कुरा गर्छु भनेर चाहिँ उहाँ आनन्दको साथ चाहिँ उहाँ क्रुसमा मर्नुभयो।
Yes, the Bible clearly says he endured the cross for the joy which was set before him.
र Endure.
Endured the penalties, endured.
उहाँले चाहिँ त्यो पापको लागि तिर्नुपर्ने कुरा जति पनि छ त्यो मूल्य चाहिँ एकदमै सहेर सहनशील भएर त्यो क्रुसको कष्टलाई चाहिँ उहाँले सहनुभयो, त्यसरी मूल्य चुकाउनु भयो।
After paying off all our sin penalties, yes, he was resurrected. His resurrection was the receipt of paying off all our sins.
र सबै हाम्रो पापको मूल्य पूर्ण रूपमा चुकाएर तिरेर येशू ख्रीष्ट चाहिँ एउटा पापलाई चाहिँ तिरेर उहाँ चाहिँ पूर्ण रूपमा चाहिँ बौरी उठ्नुभयो।
Unless he did not pay off all our sins, he could not be resurrected.
हाम्रो पापको सबै मूल्य नचुकाएसम्म उहाँ चाहिँ पुनरुत्थान हुन सक्नुहुने थिएन।
Okay, seventh step.
अब सातौँ
Yeah, Luke chapter
पाइलामा हामी जान्छौँ, सातौँ भागमा हामी जान्छौँ, 7 नम्बरमा
15, verse 6.
लुका 15 अध्यायको 6 पद।
Yes, Jesus clearly says, yes, laying on his lost sheep upon his shoulders and rejoiced, and he returned to home.
येशूले भन्नुभएको छ, अनि घरमा आएर उसले आफ्ना साथी र छिमेकीहरूलाई यसो भन्दै भेला गर्छन्, मसँग आनन्द गर, किनकि मैले हराएको भेडा भेटाएको छु।
Amen.
Amen.
That's the repentance.
र त्यो चाहिँ के हो?
Return.
पश्चाताप हो।
This is 7 or 6?
This is 7.
7?
Nepali 7, English 6.
Nepali 7. Very interesting. 6 is 7. Okay. Anyway, okay. He did return home, laying his lost sheep upon his shoulders.
र उहाँ चाहिँ के गर्नुभयो? आफ्नो काँधमा हराएको भेडालाई राखेर उहाँ आनन्द साथ आफ्नो घर फर्किनु भयो।
Once again, who did he return?
फेरि सोध्न चाहन्छु, को घर फर्किनु भयो?
Shepherd. Yeah.
गोठालो।
Holding his lost sheep's legs and arms, and then he returned home.
र आफ्नो भेडाको हात खुट्टालाई समातेर काँधमा राखेर गोठालो चाहिँ घर फर्किनु भयो।
Yes, the most greatest desire of Jesus is bringing us to his home.
र येशू ख्रीष्टको सबैभन्दा महत्त्वपूर्ण इच्छा भनेको चाहिँ हामीलाई उहाँको घरमा लैजाने हो। उहाँको घरमा ल्याउने।
Yes, it is his greatest joy.
यो चाहिँ उहाँको सबैभन्दा ठुलो आनन्द हो।
Okay, we are going to the Old Testament. Okay, can you understand this truth? Very important truth. This is not mine, but Jesus's, right?
र यो अहिले म जुन भन्दैछु मैले होइन, येशूले भनिरहनु भएको शब्द वचनहरू हो। तपाईँले बुझ्नुभयो?
Can you find anything that I added up to his sayings or, okay. If you find anything that I had added up to his sayings, anytime, Tell me. Because I am teaching the pastors and evangelists and lay peoples. And then if I were wrong, yes, something wrong happened. And please, you should tell me. Yeah.
र यदि यो बाइबलभन्दा बाहिरबाट मैले थपेर अथवा घटाएर कुनै कुरा आफैले मिलाएर भने तपाईँले चाहिँ, म अहिले पास्टरहरू त्यसपछि प्रचारकहरूलाई चाहिँ म सिकाउँदैछु, यो तपाईँहरूले चाहिँ हात उठाएर तपाईँहरूले भन्न सक्नुहुन्छ, यो चाहिँ यस्तो हो, यो होइन भनेर भन्नु।
Yes, I've been to America and conducted the camp meeting. And on that Sabbath, I preached this story.
र म अमेरिकामा साबत सङ्गतिको लागि गएको थिएँ, क्याम्प मिटिङ गर्नको लागि गएको थिएँ र त्यो साबतमा मैले चाहिँ वचन प्रचार गरेको थिएँ यो घटना।
And one doctor approached me.
र एकजना डक्टर आएर मलाई भन्नुभयो,
Yes, today I realized that Jesus repented. Oh, wonderful. And then,
आज मात्रै मैले थाहा पाएँ येशू ख्रिस्टले चाहिँ पश्चाताप गर्नुभएको रहेछ, ओहो भनेर भन्नु।
even though he is a doctor, but he didn't find it.
र
Yes. Usually, yeah, he thought also. Yes, I repented of my sins.
यद्यपि उहाँ डक्टर भए पनि उहाँले नि के सोच्नु भएको रहेछ भने मैले हो आफ्नो पाप पश्चाताप गर्ने भन्ने सोच्नु भएको थियो रहेछ। येशूले गर्नुभयो भन्ने चाहिँ त्यसपछि मात्र थाहा पाउनु भयो।
Yeah, they told me, wonderful, wonderful is the truth. And then at that time, I said to him, this is not wonderful. This is sayings of Jesus, not mine.
र त्यसपछि ओहो कस्तो राम्रो सत्यता पत्ता लगाउनु भएको रहेछ तपाईँले, कति राम्रो भनेर भन्दै हुनुहुन्थ्यो नि। उहाँले भन्नुभयो यो राम्रो मैले पत्ता लगाएको होइन, यो मैले भने होइन, यो कसले भन्दै हुनुहुन्छ? येशू ख्रिस्टले भनेर मैले भने।
It's the parable of mine or of Jesus.
यो दृष्टान्त चाहिँ मेरो हो कि येशूको हो?
Amen. Not mine.
आमेन। मेरो दृष्टान्त होइन।
Yes, actually, we have not known of the Bible, actually.
वास्तवमै भन्ने हो भने हामीले बाइबल चिनेका छैनौँ।
Why?
किन?
We usually have read the Bible superficially.
र हामीले चाहिँ जुन जुन त्यो छ छानेर पढ्ने गर्छौँ बाइबल।
Yes, sometimes we have read the Bible according to my thinking.
र बाइबललाई हामी आफ्नै सोच अनुसार पढ्छौँ, मेरो जुन सोच छ विचार त्यही अनुसार हामी पढ्छौँ।
And once again, I appeal to you, please return to the Bible, return to the words of God.
फेरि म तपाईँहरूलाई आह्वान गर्न चाहन्छु, कृपया वचनतिर फर्किनुहोस्, परमेश्वरतिर फर्किनुहोस्।
The Bible is the only truth, right?
Bible मात्रै सत्य हो। आमेन।
Yes, there is no other truth except the Bible.
अरू कुनै पनि सत्यता छैन त्यहाँ, बाइबल बिना अरू कुनै पनि सत्यता छैन।
Okay, let's go back to the Old Testament.
र फेरि हामी पुरानो करारमा फर्क्यौँ
The Lamentation of Jeremiah chapter 5, verse 21.
र चाहिँ हामी विलापको किताब हामी हेर्नेछौँ।
Lamentation of Jeremiah chapter 5, verse
यर्मियाको विलाप हामी 5 अध्यायको 21 पद हेर्नेछौँ।
21.
विलापको पुस्तक 5 अध्यायको 21 पद विलाप।
Okay, we can find in this verse the last prayer of Jeremiah.
र यो पदमा चाहिँ हामी यर्मियाको अन्तिम प्रार्थना हामी चाहिँ पाउँछौँ।
Yes, he wept over and over of his nation.
र यर्मिया चाहिँ आफ्नो राष्ट्रको लागि रोएको रोइ विलाप गरेको गरे गर्नुहुन्थ्यो।
And then he pleaded to God, please, please, Lord,
र अन्तिममा उहाँले परमेश्वरलाई बिन्ती गर्नुभयो, हे परमप्रभु हामीतिर फर्किनुहोस्।
have mercy on us. And he lastly prayed to God,
र अन्तिममा उहाँले प्रार्थना गर्नुभयो।
turn us back to you, O Lord, and we will be restored.
यहाँ उहाँले भन्नुभयो, हे परमप्रभु हामीलाई आफूतिर फर्काउनुहोस् र हामी फर्कनेछौँ, उहिलेका जस्तै हाम्रा दिनहरू नयाँ तुल्याइदिनुहोस्।
Turn us back to you.
हामीलाई आफूतिर फर्काउनुहोस्।
Yes, turn back. In Hebrew word, shuv.
फर्काउनुहोस् भन्ने शब्द हिब्रू शब्द के हो?
Return. Yes.
सुब, फर्काउनुहोस्।
And we will be restored. And we will be restored.
त्यसपछि हामी नयाँ तुल्याइनेछौँ, नयाँ हामी हुनेछौँ, नयाँ पूर्ण स्थापना।
Yes, this word be restored also, shuv.
र त्यसपछि यो रिस्टोर, पूर्ण स्थापना हुने कुरा, यो पनि, यसलाई पनि हिब्रूमा सुब भन्छ।
Yes, in Hebrew, according to the Hebrew word, this shuv, first shuv is causative form. We call it at Hifil form.
र चाहिँ यो सुबलाई चाहिँ पहिलो शब्द यो चाहिँ कजेटिभ फर्ममा छ।
Causative.
के भन्छ यसलाई? No, forgot.
Huh?
Hebrew सबै खाइसकेछ।
Causative. What do you say in Nepali? Causative.
कारण विशेष, कारक, या, कारक त कारक शब्द भन्छ होइन, कारण दिने शब्द।
Huh? Yeah. Yes, we are saying, please turn us back to you.
र यो चाहिँ हामीले भने प्रभु हामीलाई आफूतिर फर्काउनुहोस् भनेर चाहिँ हामीले भनेको शब्द हो।
And second shuv is passive form.
र अर्को चाहिँ के छ, यो चाहिँ प्यासिभ फर्ममा छ। के भन्छ यसलाई?
Miss Korea? Miss Korea?
हिब्रूमा चाहिँ मास्कुलिन, फेमिनियन, त्यसपछि कजेटिभ, प्यासिभ, यस्तो यस्तो फर्म हुन्छ कि। अनि प्यासिभ form भने
Yes, actually, yeah. That means we cannot turn back to you by ourselves.
यसको मतलब चाहिँ यो प्यासिभ फर्म भनेको चाहिँ हामी आफै चाहिँ तपाईँतिर फर्किन सक्दैनौँ भन्ने अर्थ हो यो।
If you let us turn back, and then we will be returned by you.
यदि तपाईँले फर्काउनु भयो भने मात्रै हामी चाहिँ तपाईँतिर फर्किन सक्छौँ भन्ने अर्थ चाहिँ यसको हो। फर्काउन चाहिँ तपाईँले नै पर्छ भन्ने।
Yes, the Old Testament also say same thing.
र पुरानो करारले पनि त्यही कुरा भन्दछ। अघि हामीले जुन नयाँ करारमा पढ्यौँ त्यही कुरा, हामीलाई आफूतिर फर्काउनुहोस्, आफूतिर फर्काउनुहोस्, सुप, नयाँ तुल्याउनुहोस्, रिस्टोर।
Restored, actually non-restored, but returned.
र यो चाहिँ फर्काउनुहोस्, नयाँ तुल्याउनुहोस्, पूर्ण स्थापना भन्दा पनि विशेष नयाँ तुल्याउनुहोस् भनेर चाहिँ यहाँ जुन भनिएको छ त्यो पनि शुभै हो।
Yes, without the Lord, we can never return to God.
परमेश्वर बिना, प्रभु बिना हामी चाहिँ परमेश्वरतिर फर्कन सक्दैनौँ।
And so we must pray to God, please return to me. Please let us return to you. Yes, this is the only prayer that we can do.
हामीले गर्नुपर्ने प्रार्थना नि यही हो, हे परम प्रभु हामीलाई आफूतिर फर्काउनुहोस्, प्रभु हामीलाई तपाईँतिर फर्काउनुहोस् प्रभु भनेर हामीले गर्नुपर्ने प्रार्थना चाहिँ यो हो, तपाईँतिर हामीलाई फर्काउनुहोस् प्रभु।
Jeremiah chapter 31 verse 18 also says.
यर्मिया 31 अध्यायको 18 पदले पनि यही कुरा हामीलाई भन्दछ।
Jeremiah chapter 31 verse 18 also says,
यर्मिया 31 अध्यायको 18 पदले पनि हामीलाई यही कुरा भन्दछ।
God says, I have surely heard Ephraim bemoaning himself. You have chased me, and I was chastised, like an untrained bull. Restore me, restore me, and I will return.
यहाँ भनिएको छ यर्मिया 31:18 निश्चय मैले एफ्राइमलाई यसरी विलाप गरेको सुनेको छु, तपाईँले मलाई ताडना दिनुभयो र जुवामा नारी न अभ्यस्त नभएको जवान बहरले झैँ मैले ताड्न पाएँ। मलाई फर्काउनुहोस् र म फर्किनेछु, किनकि तपाईँ परमप्रभु मेरो परमेश्वर हुनुहुन्छ। आमेन।
Restore me.
मलाई के गर्नुहोस्? फर्काउनुहोस्।
Yes, this word in Hebrew is shuv.
मलाई फर्काउनुहोस् भन्ने चाहिँ शब्द अथवा मलाई पुनर्स्थापना गर्नुहोस् भन्ने शब्द चाहिँ हिब्रूमा के हो? यो शुभ हो।
Yes, this shuv, causative form.
र यो चाहिँ कारणबोधक शब्द हो। बल्ल आयो। कारणबोधक शब्द भनेर चाहिँ यसलाई हामी चिन्छौँ। यो गर्नुभयो भने यस कारण चाहिँ म फर्किन्छु भनेर।
And then I will return.
मलाई फर्काउनुहोस् अनि म के गर्नेछु? फर्किनेछु,
This was also shuv.
फर्किनेछु। फर्काउनुहोस् भन्ने पनि शुभ हो र फर्किनेछु भन्ने पनि शुभ हो।
How can we return to God?
कसरी हामी चाहिँ परमेश्वरतिर फर्कन सक्छौँ? कसरी?
Only when God let us return to Him. At that time, we can return to God.
जब परमेश्वरले हामीलाई उहाँतिर फर्काउनुहुन्छ त्यसपछि मात्रै हामी के गर्न सक्छौँ? फर्किन सक्छौँ।
And so the Bible says, once again, the repentance, returning is the gift of God.
त्यही भएर बाइबलमा चाहिँ स्पष्ट रूपमा भनिएको छ कि यो फर्किने भनेको पनि, परमेश्वरतिर फर्किनु भनेको पनि परमेश्वरको वरदान हो।
Okay, Indian students and Nepali students, we will have an examination. I will put this topic at an examination. And please remember, very important steps.
र यो स्टेपहरू जुन मैले लेखाइदिएको अहिले जुन पाइलाहरू छ एकदेखि लेख्दै लेख्दा आएको, यसलाई चाहिँ तपाईँहरूले सम्झिनुहोस्। Indian student, Nepali seminar student, तपाईँहरूले चाहिँ यसको इक्जाम उहाँले लिनुभयो भने तपाईँहरूले इक्जाम दिनुपर्छ।
Yeah, examination is good.
Exam लिनु चाहिँ एकदम महत्त्वपूर्ण कुरा हो, एकदम असल कुरा, उत्तम।
I will test.
Objective question is asking, it is objective question, choose the best answer type.
No. No, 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 no.
होइन होइन होइन, Subjective नै हो अरे क्वेसन, प्रश्न दिने उत्तर लेख्ने।
Subjective. Anyway, don't worry about the test. I will put an open test.
र चाहिँ म चाहिँ यो खुल्लम खुल्ला exam,
You can open your notebooks and but the Bible, you can write the answer.
र तपाईँले बाइबल र कपी नै हेरेर उत्तर लेख्न सक्नुहुन्छ।
Actually, that is not the test, but the review.
र त्यो चाहिँ विशेष गरी इक्जाम भन्दा पनि त्यो फेरि एकचोटि चाहिँ रिभ्यू गरेको होइन, समीक्षा गरेको हो, फेरि एकचोटि त्यो पढेको थियो है।
Don't worry about the test.
अब फेरि ला इक्जाम हुने रहेछ भनेर चिन्ता गरे गरे नगर्नुहोस्।
But I will give you credit according to your president's admonition. And then I should give you credit. And then don't worry, I will give you all A plus. Don't worry about it.
र अब सबैले लेख्नुभयो भने, राम्रोसँग लेख्नुभयो भने सबैलाई ए प्लसै क्रेडिट दिन्छु। तपाईँहरूको प्रेसिडेन्टले अब यहाँ पढाएर इक्जाम लिएर नम्बर कति कति आउँछ भन्नुभएको छ अरे उहाँलाई, त्यही भएर इन्डियाको विद्यार्थीहरू उहाँले ए प्लसै दिन चाहनुहुन्छ अरे लेख्नुभयो भने।
If you have not written every lectures, you can never write an answer. But if you have written all the lectures, you can write all the answers. Don't worry about
र यदि तपाईँले चाहिँ मैले लेखाएको सबै कुरा लेख्नुभयो भने तपाईँले त्यो उत्तर लेख्न सक्नुहुन्छ इक्जाममा। लेख्नु भएको छैन भने चाहिँ सक्नुहुन्न, त्यही भएर चाहिँ सबै लेक्चर चाहिँ लेख्नु पर्यो।
it. Okay, once again, the book of Acts, chapter 11, verse 18.
प्रेरित 11 अध्यायको 18 पद,
The book of Acts, chapter 5, verse 30 and 31.
प्रेरित 5 अध्यायको 30 र 31 अनुसार,
2 Timothy chapter 2, verse 25.
दोस्रो तिमोथी 2 अध्यायको 25 पद अनुसार,
Yes, all these verses say the repentance is the gift of God.
र यो सबै पदहरूले चाहिँ पश्चाताप भनेको परमेश्वरको उपहार हो, वरदान हो भन्ने कुरा सिकाउँदछ। प्रेरित 11:18, प्रेरित 5 अध्यायको 30 र 31, दोस्रो तिमोथी 2 अध्यायको 25। माफ गर्नुहोस् है, अब यस्तोमा लेख्ने बानी छैन, त्यो भएर बाङ्गो बाङ्गो तलमाथि भइरहेको छ, मिलाएर बुझ्नु होला। सकेसम्म सबै लेख्ने प्रयास चाहिँ गरेको छु नेपालीमा पनि, कतिजना तपाईँहरूलाई।
Yes, all other pastors, if you want, you may participate in the test.
र पास्टर बुवाहरू पनि तपाईँहरू चाहिँ यो जाँच दिन, इक्जाम दिन चाहनुहुन्छ भने तपाईँहरू पनि सहभागी हुन सक्नुहुन्छ।
And then God will give you credential of evangelist.
र तपाईँलाई चाहिँ परमेश्वरले प्रचारक भनेर चाहिँ तपाईँलाई नम्बर दिनुहुनेछ, क्रेडिट दिनुहुनेछ।
Do you want to receive the credential of Jesus?
Licence लिन चाहनुहुन्छ, येशू ख्रीष्टको लाइसेन्स लिन चाहनुहुन्छ प्रचारक होस् भन्ने,
Yes, and then you can participate in the last test.
र तपाईँ चाहिँ त्यसो भए यो इक्जाममा चाहिँ भाग लिनुपर्छ,
Okay.
Final इक्जाममा।
All of you want to receive the credentials of Jesus?
के तपाईँहरू येशू ख्रीष्टबाट चाहिँ लाइसेन्स प्राप्त गर्न चाहनुहुन्छ?
Yeah, please come to the test.
त्यसो भए इक्जाममा पनि तपाईँहरू आउनुहोस्, इक्जाम दिनुहोस्।
I cannot give you any credentials, but your Father can give you credentials of evangelist.
र पास्टर अगुवाहरू उहाँहरू हजुरहरूलाई चाहिँ यति नम्बर यो भनेर म दिन सक्दिनँ, तर परमेश्वरले नै तपाईँलाई चाहिँ नम्बर त्यसै गरी उहाँको काम गर्ने लाइसेन्स दिनुहुन्छ,
Heavenly credentials.
स्वर्गीय लाइसेन्स,
Yes, I hope all of us can receive the heavenly credentials.
स्वर्गीय प्रमाणपत्र। र स्वर्गीय प्रमाणपत्र, स्वर्गीय लाइसेन्स चाहिँ म आशा गर्छु सबैजनाले पाउनु भएको होस्। आमेन।
Thank you. At the last day, yeah, this week, Friday afternoon, I will put an examination.
र हप्ताको अन्तिम अन्तिममा चाहिँ इक्जाम हुन्छ, यो हप्ताको शुक्रबारको दिउँसो हप्ताको अन्तिम अन्तिममा चाहिँ यो लेक्चरहरू सबैलाई समेटेर।
Okay. Actually, who is the mediator of bringing us to Jesus, to repentance?
र हामीलाई चाहिँ येशूमा ल्याउनको लागि, त्यसपछि पश्चातापमा ल्याउनको लागि हाम्रो मध्यस्थकर्ता चाहिँ को हुनुहुन्छ?
The book of Acts, chapter 5, verse 30 and 31.
प्रेरित 5:30 र 31 ले भन्दछ,
Yes, the Bible clearly says the Holy Spirit is the mediator of bringing us to repentance.
प्रेरित 5 अध्यायको 30 र 31 ले स्पष्ट रूपमा भन्दछ कि पवित्र आत्मा चाहिँ पश्चातापमा ल्याउने एउटा मध्यस्थकर्ता हुनुहुन्छ।
Yes, God gave us His Holy Spirit
हो, परमेश्वरले हामीलाई उहाँको पवित्र आत्मा दिनुभयो
to give us repentance and the forgiveness of sins.
र उहाँले हामीलाई चाहिँ हाम्रो पाप क्षमा गर्नको निम्ति र पश्चाताप गर्नको निम्ति चाहिँ को दिनुभयो? पवित्र आत्मा दिनुभयो।
Yes, without the Holy Spirit, we can never return. We can never repent of our sins and be forgiven also.
र चाहिँ पवित्र आत्मा बिना हामी हाम्रो पाप क्षमा पाउन सक्दैनौँ र हाम्रो पाप पश्चाताप गर्न सक्दैनौँ, पश्चाताप हुन सक्दैन।
And so, yes, we can receive the Holy Spirit, yes, only through the blood of Jesus.
हामी पवित्र आत्मा के द्वारा मात्रै पाउन सक्छौँ? येशू ख्रीष्टको रगतद्वारा मात्रै।
Acts chapter 2, verse 38 says,
र प्रेरित 2:38 चाहिँ यो कुरा भन्दछ।
yes, and Apostle Peter says,
प्रेरित पत्रुसले यसरी भन्नुहुन्छ,
repent, return to Jesus
पश्चाताप गर,
and be forgiven.
त्यसपछि आफ्नो पाप क्षमा पाउनेछौ, आफ्नो पाप स्वीकार गर
And finally, you can receive the gift of the Holy Spirit.
र त्यसपछि तिमीले पवित्र आत्माको वरदान पाउनेछौ। पश्चाताप गर, पाप क्षमा पाउनेछौ, त्यसपछि पवित्र आत्माको वरदान पाउनेछौ।
Only through the death of Jesus we can receive the Holy Spirit.
मात्र येशू ख्रीष्टको मृत्युद्वारा हामी चाहिँ पवित्र आत्माको वरदान पाउनेछौँ।
Yes, and the Bible clearly says, John chapter 19, verse 34.
बाइबलमा स्पष्ट रूपमा बताइएको छ यूहन्ना 19 अध्यायमा 19 verse
John chapter 19, verse 34.
34 पदमा, 19 अध्यायको 34 पद, यूहन्ना 19 अध्यायको 34 पदमा यहाँ भन्नुभएको छ,
Yes, from his side there flew the blood and the water.
र उहाँको चाहिँ कोखाबाट के बग्यो? रगत र पानी बग्यो।
What does signify the water and the blood?
अब यो पानी र रगतले केलाई प्रतिनिधित्व गर्दछ त? वाटर एन्ड ब्लड, पानी र रगतले केलाई प्रतिनिधित्व गर्दछ?
Yes, the blood of Jesus is forgiveness.
र यो येशूको रगतले क्षमालाई प्रतिनिधित्व गर्दछ।
Water is what?
पानीले केलाई प्रतिनिधित्व गर्छ?
Yes, Holy Spirit.
पानीले चाहिँ पवित्र आत्मालाई प्रतिनिधित्व गर्दछ।
Yes, John chapter 7, verse 37 to 39.
र यूहन्ना 7 अध्यायको 37 देखि 39 पदमा
Yes, Jesus shouted aloud, Whoever thirsts, whoever is thirst, come to me, and then I will give you a living water.
येशू ख्रीष्ट चाहिँ ठुलो स्वरले कराउनु भयो, जतिजना तिर्खाएको छौ म कहाँ आऊ, म तिमीलाई जीवनको पानी दिनेछु।
Verse 39, yeah, clearly says the living water is the Holy Spirit.
र चाहिँ 39 पदले स्पष्ट रूपमा भन्दछ कि जीवित पानी, जीवनको पानी भनेको चाहिँ पवित्र आत्मा हो भनेर।
And then only through his splitted side we can receive the blood, his forgiveness, and the water, the Holy Spirit.
मात्र उहाँको घोचिएको कोखाद्वारा, उहाँलाई चाहिँ घोचिएको कोखाद्वारा मात्रै त्यहाँ पानी र रगत बगेको थियो। हामीले चाहिँ पवित्र आत्मा र क्षमा चाहिँ मात्र उहाँको कोखाद्वारा हामी पाउँछौँ।
And then where should we go?
भनेपछि अब हामी कता जानुपर्ने रहेछ त?
To the splitted side of Jesus.
येशू ख्रीष्टको घोचिएको भालाले घोचिएको कोखातिर हामी जानुपर्छ।
Only from there we can receive the Holy Spirit.
मात्र त्यहाँबाट हामी पवित्र आत्मा पाउन सक्छौँ।
Okay, time's over.
हुन्छ, हाम्रो समय सकिएको छ
Okay, let's pray. After the prayer, you should go to your own places of prayer, right?
र चाहिँ अहिले हामी प्रार्थना गर्छौँ। त्यसपछि आफ्नो प्रार्थना गर्ने ठाउँहरूमा तपाईँहरू चाहिँ जानुपर्छ।
Yeah, Jesus is waiting for you.
येशू ख्रीष्ट चाहिँ पर्खिरहनु भएको छ त्यहाँ तपाईँलाई।
Let's pray.
प्रार्थना गरौँ।
Whoever kneels down, yeah, please kneel down and pray.
जतिजना घुँडा टेक्न सक्नुहुन्छ कृपया घुँडा टेक्नुहोस् र हामी प्रार्थना गर्नेछौँ।
Yes, whoever can kneel down. Yeah, let's pray.
घुँडा टेक्नुहोस्, प्रार्थना गरौँ।
Father in heaven, thank you for giving us this morning very precious, vital truth.
स्वर्गीय पिता, धेरै धन्यवाद छ यो महत्त्वपूर्ण बहुमूल्य सत्यता हामीलाई यस बिहानी दिनुभयो।
Father, as you know, we are helpless and hopeless sinners.
प्रभु, हामी चाहिँ सहायताविहीन र आशाविहीन पापीहरू हौँ।
Please have mercy on us all.
प्रभु, हामी सबैमा कृपा गर्नुहोस्।
We cannot return to you by ourselves.
प्रभु, हामी आफै तपाईँतिर फर्किन सक्दैनौँ।
We are hopeless, helpless sheep, lost sheep.
प्रभु, हामी चाहिँ सहायता बिना, आशा बिनाको हराइएका भेडाहरू हौँ।
Please come to us.
प्रभु, हामीमा आउनुहोस्।
Please lay ourselves upon your shoulders and come back to your home.
प्रभु, हामीलाई तपाईँको काँधमा राख्नुहोस् र हामीलाई तपाईँको घरमा लानुहोस्।
Father, thank you for your love.
पिता, धन्यवाद छ तपाईँको प्रेमको लागि।
We can say, with your love, we love you.
प्रभु, हामी भन्न सक्छौँ, तपाईँको प्रेमको कारणै हामी तपाईँलाई प्रेम गर्न सक्छौँ।
Really, we love you.
साँच्चीकै हामी तपाईँलाई प्रेम गर्छौँ।
In the name of Jesus we pray.
प्रार्थना गर्छौँ येशू ख्रीष्टको नाउँमा।
Amen.
आमेन।